जोसमनी धर्म सेवा समिति प्रथम ऐतिहासिक अधिवेशन उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्माननीय सदस्यज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण गुरुजन महानुभावहरू र जनसमुदायको तर्फबाट यो ऐतिहासिक प्रथम सम्मेलनको हार्दिक मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस धर्म सम्प्रदायको बारेमा मलाई पनि धेरै कुराहरू जानकारी त छैन र यसको रहनसहन, छेउछाउमा रहनसहनबाट मैले पनि हुर्किने मौका पाएको र त्यसै सन्दर्भमा चाहिँ मैले यो अधिवेशन यसरी प्रथम मात्रै हुँदैछ कि अथवा हुँदै छैन कि भन्ने पनि थाहा भएको थिएन। हिजो बेलुका बेलुका मात्रै काठमाडौँबाट आइपुग्दा निम्तो आइपुगेको रहेछ र दमक नगरपालिकामा भनेर म हतार हतार अरू थुप्रै कार्यक्रमहरू आज हुँदाहुँदै एकछिन यो विभिन्न किताबले गाँसिएकै भएर मात्रै मैले अरू 6-7वटा कार्यक्रममा एकछिन एकछिन भनेर अलिक छिटो भनौँ ढिलो भन्ने उहाँहरूलाई भनेर यहाँहरूसँग खालि भावनात्मक रूपले म व्यक्तिगत रूपले पनि र जिल्लाको पनि प्रतिनिधित्व गर्दै यो सम्मेलनको माथि हार्दिक शुभकामना व्यक्त गर्न उपस्थित भएको अनुरोध गर्दै लामो समयसम्म यहाँहरूको धेरै लामो सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरू सम्पूर्णसँग गुरुजनहरूसँग समेत बिदा माग्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
विदुषी श्री कुमार सिंह राईज्यू सिक्किमबाट आउनुभएको छ। उहाँलाई छोटो र मन्तव्य, शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि म यस मञ्चमा।
प्रेमले भन्नुहोस् जगद्गुरु श्री सच्चिदानन्द भगवानको जय, आद्य शक्ति श्री जगत जननी माताजीको जय। आज दमकको यस पवित्र स्थलमा श्री जसमनी धर्मसेवा समितिको प्रथम ऐतिहासिक हजुरहरूलाई आभारप्रति हजुरहरूप्रति आभार व्यक्त गर्दै दुई शब्द शुभकामना सुनाउन तयार भएको छु। र यस सन्दर्भमा उपस्थित सभा अध्यक्ष महोदयको अनुमति लिँदै हाम्रा प्रातस्मरणीय स्वामी श्री रामानन्द महाराज, प्रातस्मरणीय 108 स्वामी प्रपन्नाचार्य महाराज र छैटौँ गुरु गादी गुरु श्री भगीरथ महोदयको चरणमा साइलो र म सिक्किमबाट सिक्किमका जति पनि हाम्रा भक्त समुदाय जसमनी सम्प्रदायका अनुयायीहरू पाल्नुभएको छ, उहाँहरू समग्रलाई एकमुष्ट प्रतिनिधि गर्दै दुई शब्द राख्न चाहन्छु। त म पनि मेरा पिताले सिक्किममा जसमनी धर्म सम्प्रदायकै चेला हुनाका नातामा जसमनी धर्मप्रति अलिकति आस्था र विश्वास छ। म स्वयं जसमनी धर्मको गहिराइमा चुम्लोमा डुबेको एउटा भक्त होइन र अनुयायी मात्र हुँ। र पाखा पाखा दुई शब्द तपाईँहरूको समक्ष राख्न चाहन्छु। त सम्झेर ल्याउँदाखेरि आज सम्पूर्ण अखिल नेपाल राष्ट्रभित्र जसमनी धर्म प्रचारको बाहुल्य थिएछ पहिले र आज पनि छ। र सँगसँगै नेपाल बाहिर भारतमा विशेष गरेर सिक्किममा 40-30 वर्षको अन्तरालमा दुईजना जसमनी सन्तहरूले सिक्किममा प्रचार गरेका थिए। एकजना हुनुहुन्थ्यो स्वामी ज्ञानदेव दास र उहाँको पछाडि 30-40 वर्ष बादमा स्वामी श्यामदासले दक्षिण सिक्किममा प्रचार गरेको इतिहास पाइन्छ। र आज पनि त्यहाँ धेरै तपाईँहरू जस्तै जसमनी पन्थका अनुयायीहरू धेरै छन्। साधु सङ्गत समागम सत्सङ्ग त्यहाँ भइ नै रहन्छ। त्यहाँनिर सत्सङ्ग मानव धर्मको पनि प्रचार छ, प्रणामी धर्म छ, कबीर पन्थ पनि छ, सँगसँगै जसमनी धर्मको प्रचार प्रसार पनि चलिरहेछ। हुनसक्छ जुन रूपमा अगाडि स्वामीजीहरू नै जीवन्त हुनुहुँदा जुन रूपमा थियो त्यो सायद आज नहोला, तर केही रूपमा त्यहाँ आज जसमुनि प्रचार प्रसार भइरहेको छ। यस सन्दर्भमा त दक्षिण सिक्किममा स्वामी श्यामदासको प्रसङ्ग अलिकति म राखौँ है। यहाँ अब नेपालभित्रको कथाहरू विस्तृत रूपमा मलाई याद छैन, तर पनि स्वामी श्यामदासको जुन सन्देश छ, उहाँ नेपाल पाँचथरबाटै जानुभएर उहाँ सुन्दर ढङ्गमा उहाँको हस्तलिखित पाउँछ। उहाँले त्यो प्रकारले सिक्किममा प्रचार गर्नुभयो। सिक्किममा प्रचार यति साह्रो विघ्न भयो कि हजारौँ हजार उहाँको सङ्ख्यामा भए र त्यो हस्तलिखित पुस्तकलाई आज पनि हामी प्रशस्त पाउँछौँ। र स्वामी श्यामदासको then अनुसार उहाँको सौरबटी कुटी भन्ने अझै छँदैछ, त्यसको भग्नावशेष छ र आज हामी त्यसको पुनरुद्धार जीर्णोद्धार गर्न पनि लागेका छौँ। एउटा सूचना र अरू हामीलाई पढेर जानुभएको छ। र बडो चाखलाग्दो कुरो के छ भने उहाँ स्वामी श्यामदासको जीवनीबारे लेख विशेष लेखिएको थिएन। त नेपालबाट जसमनी पन्थ अन्य नेपालभित्र प्रचलित जति सन्तहरू थिए उहाँको डिटेल विस्तृत परिचय दिनुभएको रहेछ। उहाँको कृतिहरू, उहाँको योगदानहरू, सेवाहरू, आफ्नो समाजको सेवाहरू। तर स्वामी श्यामदासको बारेमा उहाँले विस्तृत जानकारी पाउने अभिलाषा गर्नु भएन या खोज्दाखेरि पाउनु भएन। मलाई त्यो कुरोले कुदकुद्याएको हुनाले मैले स्वामी श्यामदासमाथि उहाँ बितेर जानुभयो भए पनि अहिले 2058 49 साल होला, उहाँको इतिहास हेर्दा 2003तिर उहाँ गुज्रनु भएको रहेछ। अन्त म त जन्मेको धेरै पछाडि हो, तर पढालेखा भयो, आफ्नो गाउँको साधु स्वामी हुनुहुन्छ, मलाई जिज्ञासा भयो। जनकलाल शर्माले यो कुरो छोडिराख्नुभयो। त मेरो कर्तव्य हो अब आज आसपासको यदि स्वामी हुनुहुन्छ, जीवित हुनु, यत्रो लेखेको जीवन्त उदाहरणहरू उहाँको धर्मशास्त्रहरू छ। संस्कृतबाट त्यति बेला हाम्रा अपढेलेखा जनताले नबुझ्ने हुनाले नेपालीमा उद्धार गरिएको सम्पूर्ण कृतिहरू छन्। तपाईँहरूले चाहनुभयो भने सिक्किममा आउनु भने म तपाईँहरूलाई देखाउन सक्छु। छ भने उहाँको जीवनी पनि किन प्रकाश नगर्नु भनेर मैले एउटा जसमुनि पन्थ परम्परा हो स्वामी 108 श्यामदास भनेर मैले एउटा पुस्तक लेखेँ। मेरो नाम कुमार सिंह राई भनेर यहाँ दोस्रो अघि नै उद्घोषण गरिसक्नु भएको छ। मैले लेखेँ, 1200 छापेर मैले नेपालपट्टि पनि धेरै पठाएको छु। मेरो ससुराली यहीँ मजुरबित्ता पञ्चायतमा हुनाले, यहाँ नारद मुनिहरू काइँलाहरू हुनाले, भगवत दिलदासहरू हुनाले सम्पर्क थियो र म नेपालमा यो दमक तीर्थ त म सालमा 4-5 वर्ष राख्नु परेको मलाई थाहा लाग्यो। त त्यो जिज्ञासा जुन स्वामी श्यामदासको म प्रति जाग्यो कि उहाँलाई पनि प्रकाशमा ल्याउँ, यस्तो कुनामा लुकेको महापुरुषहरूलाई ल्याउनुपर्छ, छानिकन मैले प्रकाश गरेँ। अब अरू बढी चाखलाग्दो कुरा के छ भने शुभकामनाको क्रममा तपाईँहरूलाई मैले एक मिनट समय बेसी लिँदैछु होला, माफ गर्नु होला। अरू चाखलाग्दो कुरो यहाँ बढी के छ भने त्यो पुस्तक हाम्रा प्रातः स्वामी 108 प्रपन्नाचार्य महोदयले पनि पाउनु भएछ, त्यो पुस्तक पढ्नु भएछ। मेरो व्यक्तिगत सम्पर्क छैन, नेपालमा पढ्नु भएछ, काठमाडौँमा या बनारसमा बसेर पढ्नुभयो, उहाँलाई जिज्ञासा भयो। कालिम्पोङ मङ्गलधामको उद्घाटन समारोहमा उहाँलाई मुख्य अतिथिको रूपमा जो निभाउनु हुँदै सौरबटी स्वामीसँग प्रत्यक्ष किन प्रमाण उहाँले देखेर आउनु भएको छ। स्वामी श्यामदासको कुटी हेर्नुभएको छ, जीर्णोद्धार आज हामी गर्दैछौँ। पश्चात मेरो घरमा म पनि सुक्खा रोटी खाने र स्वामीजीलाई पनि कमसेकम 2 दिन मैले पनि आफ्नै हातले बनाएर सुक्खा रोटी खुवाएर मैले बिदा गरेको छु आजभन्दा 6-7 साल अगाडि। र यसरी आज स्वामीजीको सम्पर्कमा आउनु पाउँदा, प्रातः स्मरण आमा भगवतदास गुरु छैटौँ गादी गुरुको सम्पर्कमा आउनु पाउँदा अति नै आनन्द लागेको छ। र जसमुनि सन्दर्भभित्रको इतिहास पढेर पढेर सुनाउने मात्रै हो। यस सन्दर्भमा हाम्रो शङ्का उपशङ्का खोज छानबिन यसरी नै भइ नै रहनुपर्छ। यहाँ हामी कर्मकाण्डी कण्ठी लगाएर जब एउटा अलिकति आध्यात्मिक पक्ष जब हामी कुराकानी गर्छौँ, पूजापाठ गर्छौँ, हाम्रो जो स्वयं पाक्य नीति छ जसमुनिमा एउटा साधी कण्ठीधारी र गुरुपञ्जा आदि गुरुहरूमा जो स्वयं पाक्य नीति छ त्यो आजको हाम्रो छोराछोरी पुस्ताहरू चाहिँ अङ्ग्रेजी स्कुलमा पढेको छ। अन्त स्वयं पाक्य नीति र चुलामा नजाने, चुला छेउमा नजाने, बाबुआमाले जाने, छोराछोरीले परै बसेर खाने, यो नीतिहरू जबसम्म हाम्रो विचारको शुद्धि पुग्दैन, जब परम तत्त्वसम्ममा पुग्न सक्दैन, तबसम्मको लागि यो नीति एकदम अनिवार्य छ। नीति छैन, चोखो नीति छैन, शुद्धाचरण छैन। जसरी अहिले पञ्चव्यको प्रसङ्ग सुनाउनु भयो कालिम्पोङको महोदयले, त्यो राम्रो कुरा छ। हाम्रो विचार शुद्धि र चित्त शुद्धि त्यसले हुन्छ, पछि गएर हाम्रो जब कल्याण हुन्छ तब हामी सबै समाजमा पुग्न सक्छौँ। छोटो उदाहरण एउटा हामीले सोच्नुपर्ने कुरा हो, जसमुनि पन्थ परम्पराले पानी जल वर्ग मात्रै हो कि अचललाई पनि भन्ने प्रसङ्ग मेरो मनमा खुड्किरह्यो। त्यस सन्दर्भमा ज्ञानदिलको प्रसङ्ग पश्चिम सिक्किममा प्रचार गर्दा उहाँले एकजना पानी अचल अछुत जातलाई उपदेश दिनुभयो, दीक्षित गर्नुभयो, चेला बनाउनु भयो। त्यहाँबाट त्यति बेलाको कट्टरपना हो, ज्ञानदिल महाराजको पछाडि हुरी चल्यो, आँधी बतास चल्यो। अरे ज्ञानदिलले पग्ला हुनुभयो, उहाँको जात गयो, ज्ञानदिल ब्राह्मण हुनुहुन्थ्यो, ज्ञानदिलको जात गयो। त्यो कुरो जनकलाल शर्माको पुस्तकमा छ। र ज्ञानदिलको जात गयो भनेर उल्टा एउटा सङ्घर्ष गरे उहाँको विपरीतमा। त्यसमा उहाँले कसरी जवाब दिनुभयो भने सिङ्ला बजारमा देवराज मोदी भन्ने एउटा शिष्य थिएछ उहाँ, सिङ्ला बजारमा दिउँसै राको बालेर घुम्नुभएछ सिङ्ला बजारभरि, होइन? हाम्रो गुरु त उल्टा दीक्षा दिनु, उल्टा मान्छेले दीक्षा दिनुको बादमा अझै पगला होइन, गुरु किन राको बाल्नुभयो? नानी हो, मैले मेरो जात खोजेको कता गयो भनेर। यो सोचनीय कुरो छ हामीले। र हामीले पानी मुनिकोलाई दीक्षित दिनु कि नदिनु हामी सम्पर्क गरौँ। र यो मेरो विचारमा यो जुन कर्मकाण्डको जुन चाहिँ एकदम सभ्य आचरण छ, हाम्रो गृहस्थमा चल्छौँ, बिहानै उठेर मङ्गलाचरण पूजापाठ गरेर मात्रै चिया पानी लाउने इत्यादि इत्यादि, माला जप्ने, यो गर्दै गर्दै जब पराकाष्ठमा पुग्छौँ तब गएर चाहिँ हामी अचललाई पनि शुद्धिकरण हामी चेला गर्न सक्छौँ जस्तो मलाई लाग्यो। यो उदाहरण रामायणमा श्री रामचन्द्र भगवान्ले भिल्नीको जुठो बयर खाएर दिनुभएको छ र यस प्रसङ्गमा हामीले विचार गर्नु छ। र आज हामी प्राथमिक स्तरमा छौँ या मध्य स्तरमा छौँ, हामीले पहिला हामी आफूलाई सँगालेर हामी अगाडि बढ्ने र यस प्रसङ्गमा धेरै नभनेर अब मातृशक्तिका प्रतीक आमा बाबु दिदीबहिनीहरू क्षमा प्रार्थी गर्दै म आफ्नो मन्तव्य यहाँ विसर्जन गर्न चाहन्छु। र यो जुन द्विदिवसीय यो अधिवेशन हो, अखिल प्रथम ऐतिहासिक जसमुनि सन्त परम्पराको अधिवेशन र आज र दुई दिन र यहाँ महोदय अथवा हाम्रो सन्त कुमार काकाबाट एउटा सूचना मलाई, म एकदम व्यस्त भँगेरा भुरुर रुखमा आयो, उडेर भुरुर गएको पारा म भोलि बिहानै फर्किहाल्ने समाचार पनि अस्तिको दिन मात्रै पाएँ। त्यसले गर्दा केही तम तयार नगरिकन म के भन्छ सुपरफ्लुअस म्यानरमा नि त्यसै गएर सम्मेलन हेर्छु फर्केर आउँछु मात्रै आएको। र यस सन्दर्भमा बोल्नै पर्ने स्थितिमा परेको हुनाले केही भुल त्रुटि हुन गएर क्षमा चाहने र भोलि चाहिँ अब बस्न नपाउने, पर्सिको दिनदेखि सिक्किमको बोर्ड इक्जामिनेसन शिक्षा विभागको जिम्मेवारी छ, स्कुल स्कुल घुम्नुपर्ने के कसो गर्छन्, त्यसले गर्दा भोलि म घर फिर्नुपर्ने हुनाले आज नै सर्व भक्तजन समुदायमा वरिष्ठ योग्य र सम्पूर्ण शिष्ट मण्डलीमा र यहाँ हाम्रा गादी गुरु आदि 108 महाराजहरूप्रति आज नै म आफ्नो दुई शब्दलाई यहाँ विसर्जन गर्दै म चाहिँ सबैलाई एकैचोटि एकमुष्ट बिदा माग्दै आफ्नो वक्तव्यमा त्रुटि भएमा क्षमा प्रार्थी भन्दै म आफ्नो दुई शब्द विसर्जन गर्न चाहन्छु। हरिओम।
सच्चिदानन्द भगवानको हाम्रा विद्वान विभूति सिक्किमबाट पाल्नुभएका श्री कुमार मन्तव्य व्यक्त गरेर यस मञ्चबाट बिदा भइसक्नु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब मैले यहाँलाई शुभकामना मन्तव्य व्यक्त गर्ने समय पनि छोटाउँदै र छोटो शब्दमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन खालि 2 मिनट, अघि 5 मिनट भन्दै थिएँ, अब 2 मिनटमा हाम्रा किराँतेश्वर धामका अध्यक्ष श्री हरिबहादुर राईज्यूलाई म
छैटौँ गुरु भगिदास राईज्यूलाई सम्मान गर्दै यस जसमुनि धर्मरक्षा समिति प्रथम ऐतिहासिक अधिवेशन उद्घाटन समारोहका सभापति महोदय र आजका प्रमुख अतिथि 108 स्वामी रमानन्द गुरुज्यू र सम्माननीय डाक्टर स्वामी करुणाचार्य 108 महागुरु र छैटौँ गुरुहरू र जसमुनि आस्थामा आस्था राख्ने सम्पूर्ण भक्तजनहरू र विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सबैभन्दा पहिला म सर्वप्रथम त यो जसमुनि धर्मको ऐतिहासिक सम्मेलनको माफ गर्नु गएको छु, केवल 2 मिनट समय पाएँ र 2 मिनट समयभित्रमा म केवल के मात्र भन्न चाहन्छु भनेदेखि यो जसमुनि धर्म पनि एउटा सनातन हिन्दू अन्तर्गतको एउटा सम्प्रदाय हो र जुन जुन सम्प्रदाय यो क्षेत्रमा सर्वप्रथम राईहरूमा सिंचित भयो र त्योभन्दा पछि मात्रै अब हाम्रो फाल्गुनन्द तपस्वी गुरुले पनि जसमुनि गुरुबाट नै दीक्षा शिक्षा पाउनुभएको थियो। यो ऐतिहासिक कुरा हो र ऐतिहासिक तथ्य कुराहरू जहिले पनि मेटाउनु हुँदैन। र त्यो पछाडि अब ज्योतिनन्द अहिले आत्मानन्द गुरुहरू आउनुभएको छ र सबैभन्दा पहिला राज यो क्षेत्रका राईहरूले शिक्षित बनाउने र जसमी धर्म हो र अत्यन्तै आदर्श धर्म यो जसमी धर्म जस्तो मलाई लागेको छ। अन्य धर्म यहाँ देख्छु म केवल एउटा विवादको धर्ममा, जसको फलस्वरूप हाम्रै रबीमा दुईजना केटाहरू डक्टरेट भए, जो चाहिँ नवीन चन्द्र र नवीन राई र साथै नवल किशोर राई चाहिँ यो जसमी धर्मको बेला हुँदैन, शिक्षा अनिवार्य मानव भएपछि भन्ने कुरा सिर्जना गरिरहेको छ। र सबैभन्दा पहिला राज यो राई परिवारमा यो जसमी धर्मै थियो। पछि मात्रै विविध विविधमा अहिले जन्मिँदै आएका छन्। जहाँसम्म लाग्छ एउटा यो बहुदलीय व्यवस्थामा विभिन्न पार्टी हुन्छ नि, त्यो विभिन्न पार्टीमा विभिन्न किसिमको विचार हुन्छ, त्यस किसिमको अहिले छरपष्ट किसिमको धर्म पनि आएको छ। र जहाँसम्म एउटा धर्म अर्को धर्म उस्ता गर्नु हुँदैन, पारस्परिक र सद्भावको रूपमा र राष्ट्रको हितको निम्ति यो सम्पूर्ण नेपाली जनताको हितार्थ यो धर्म अगाडि बढ्नु पर्दछ। एउटा धर्म अर्को धर्म द्वेषको भावना राख्यो भने त्यो राष्ट्र छिन्नभिन्न हुन्छ। यो त्यसर्थ मैले के भन्नु पर्छ भनेदेखि यो अहिलेको वर्तमान समकालीन अवस्थामा यो ऐतिहासिक एउटा प्रथम सम्मेलन भइरहेको छ, जसले गर्दा यो देशको शान्ति होस् र जसमी धर्मको शान्ति। मेरो श्री शिवदेव सिद्धराज धामको तर्फबाट यो जसमी धर्मको तपाईँहरूको यो प्रथम ऐतिहासिक भेला हो। यो पुरानो भएन, जसले गर्दा कतिलाई के भयो भर्खर जन्मेको भन त्यस्तो नै आवाज गरेको होला, तर यो होइन। सबभन्दा पहिला यो जसमी धर्मै थियो हाम्रो यो क्षेत्रमा। त्यसर्थ यो तपाईँहरूको जसमी धर्मको अत्यन्तै सफलता होस् र राष्ट्रको निम्ति, देशको निम्ति, शान्तिको निम्ति, मानव कल्याणको निम्ति तपाईँहरू अघि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। नमस्कार।
हुन पनि हो, यो जसमनी धर्म सेवा समितिको यो पहिलो उद्घाटन मात्रै भनेका छौँ, तर यो वास्तवमा पुनरुत्थान हो। उहाँ हाम्रा सीतापुरी धामका किरातेश्वर धामका अध्यक्षज्यूले पनि प्रस्तुत गर्नुभयो। शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि म यस मञ्चमा अनुरोध गर्दछु।
जसमनीको बोल छ, सुनो जसमनी साधु सन्त पुकारौँ, निरञ्जन गम्भीर विषय निराहार।
हरे हरे राम राम हरे कृष्ण कृष्ण हरे हरे। दया धर्म मूल है नर्क मूल अभिमान, तुलसीदास न छुड घट घट लाग्ल प्रमाण। सुन जसमनी साधु सन्त पुकार, निरञ्जन गम्भीर विषय निहार। सुन जसमनी साधु सन्त पुकार, निरञ्जन गम्भीर अभाव। जय कोटि कोटि सकल साधु जन।
आशीर्वचनको कार्यक्रमतिर म प्रस्तुत हुन गइरहेको छु र यहाँहरूलाई धेरै शुभकामना मन्तव्य व्यक्त गर्न र विभिन्न क्षेत्रहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, लब्ध प्रतिष्ठित सङ्घ संस्थाका पदाधिकारीज्यूहरू लगायत सन्त साधु ज्यूहरूले समयले किन नसकेको बेहोरा अवगत गराउँदै क्षमा माग्दै अब म यस हाम्रा अति नै गरिमामय सभामा उपस्थित प्रमुख अतिथिज्यूहरूको प्रवचनको कार्यक्रमतिर म जान चाहन्छु। यस मञ्चमा आसीन जसमणि धर्मका छैटौँ महन्त गादी गुरुज्यू, हाम्रा प्रमुख अतिथि श्री शङ्कराचार्य मठका संरक्षक या मठाधीश 108 डाक्टर स्वामी रामानन्द गिरीज्यू, सम्माननीय डाक्टर स्वामी प्रपन्नाचार्यज्यू तथा यसमा गुरुज्यूहरू, श्रद्धेय गुरुज्यूहरू, म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने सभा पनि सञ्चालन गर्नुपर्ने, शुभकामना मन्तव्य पनि प्रकट गर्नुपर्ने र कार्यक्रमलाई र उहाँ आज फिटिङ गाविस वार्ड नम्बर 8 निवासी श्री सम्माननीय डाक्टर स्वामी प्रपन्नाचार्यज्यूद्वारा वैदिक गुरु परम्पराबाट चलिआएको श्री जसमणि धर्म सेवा समिति नेपालको संरक्षक पद ग्रहण गर्नुभएकोले यहाँलाई ससम्मान श्री जसमणि धर्म सेवा समितिको तर्फबाट संरक्षक सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथिज्यू, 100 अध्यक्ष तमुदिल राई, केन्द्रीय तदर्थ समिति श्री जसमणि धर्म सेवा समिति नेपाल। प्रमुख अतिथिज्यूबाट हाम्रा सम्माननीय डाक्टर स्वामी प्रपन्नाचार्यज्यूलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले यहाँलाई अघि पनि निवेदन गरेँ, हाम्रा सानो झिल्का जस्तो लागेर मैले परिचय प्रदान गर्न सकिनँ, म क्षमा माग्दै म प्रमुख अतिथिज्यूलाई यो प्रमाण पत्र प्रदान गर्न चाहन्छु। दिन मैले अनुरोध गरेको छु। सन्तहरू उठेर एकजना सन्त पाल्नुहोस् न, हिरामणि हाम्रा गुरु पन्जा गुरुज्यू पाल्नुहोस् न, छोटो छिटो नभए सम्माननीयज्यू आउँ यस उहाँ हुनाले।
घटही मै गङ्गा घटही मै काँसे घट घट छपिरह्यो सोनै ब्रह्म उनासे।
ज्ञान ते ज्ञान, ज्ञान ते ज्ञान, जोगामाए जुगुती बताए। ज्ञान ते ज्ञान, ज्ञान ते ज्ञान, जोगामाए जुगुती बताए। चलो भाई मदिरा समाए रातो यही सीता हो भाई। चलो भाई मदिरा समाए, रातो यही सीता हो भाई। लोभी गुरु लालची चेला तब लाग्यो कपटे लाटेला, पुरा गुरु सुगा चेला तब लाग्यो हरिको मेला। रे हरे राम हरे। जय कोटि कोटि सकल साधु की दण्ड।
सद्गुरु स्वामी जी की, सद्गुरु स्वामी जी की, सद्गुरु स्वामी जी की। र अब हाम्रा संरक्षण हामी अनुरोध गर्न चाहन्छु र म हर्ष र विभोर भएका छौँ। उहाँ
साउन्ड अलिक खोल न, त्यो कमल कहाँ हो?
ॐ
एकछिन फ्यान भाङ्गो।
नमो भगवते विष्णवे पशुपतये नमः। नमस्ते महालक्ष्मी महासरस्वत्यै देव्यै नमो नमः। सतगुरु मोहि लखाए जहाँ घर पुरुष पुराण।
गुरु मोहे लखाए, जहाँ घर पुरुष पुराण। सतगुरु मोहे लखाए, जहाँ घर पुरुष पुराण। नमो परमात्मने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम। आजका सभाका सभापति महोदय, महन्त कपिलाचार्य र विशेष गरेर आजका यस सम्मेलनका प्रमुख अतिथि डाक्टर रामानन्द गिरिज्यू तथा दशमनी सम्प्रदायका पुराना पुराना बानाधारी बुजुर्गजन, युवजन, श्रद्धावती आमा दिदीबहिनीहरू, युवतीगण, टाढा टाढाबाट आउनुभएका, सम्मेलनमा सहभागी हुनुभएका समस्त महानुभाव, म तपाईहरूको समक्षमा साह्रै धेरै लामो कुरा त सुनाउने पक्षमा छैन। भर्खर भर्खरै म अस्पतालबाट निक्लेको हुँ। बोल्ने इच्छा त मेरो धेरै छ। अहिले साह्रै धेरै उमेर पनि भएको छैन, 79 वर्षको 3 महिना खाँदैछु। बोल्ने इच्छा धेरै छ। अस्पतालबाट निक्लेको साह्रै थोरै भएको छ। जसमनि सेवा समितिको भेला हुने समाचार सुनेर म उत्सुक भएर आएको हुँ र तपाईँहरूको सामुन्नेमा त्यो पुरा भजन मैले भन्न सकेको छैन। मेरो 30 वर्षको उमेर त्यसै भजनमा गएछ। थाहा पनि भएन कहिले 30 वर्ष पुगे। सतगुरु मोही लखाए रायको पुनरुत्थानमा यो सम्मेलन भइराखेको छ। त्यसमा पनि यो पहिल्यै सम्मेलन भइराखेको छ। 18औं शताब्दीमा पश्चिम नेपाल लुम्बिनी अञ्चल अर्घाखाँची जिल्लाको अर्घा बामलुक गाउँमा त्यसै पण्डित मिराचिमको छोराको रूपमा शशिधर मिराचिमको जन्म भयो। शशिधर स्वामी मिराचिम ब्राह्मण कुलका थिए। पहाडमा आफ्नो गुरु ज्योति मुनि र शशिधर 30 वर्षको उमेर हुँदा विद्वान र सिद्ध भएर तलदेखि 1000 फिट उचाइमा छ, ज्यादै सुन्दर ज्यादै, र त्यसको नाम अहिले पनि गुफा डाँडा छ। अनि तलतिर भगवान क्यौकालेश्वरको मन्दिर छ, त्यसको जीर्णोद्धार पनि गराए। गुफामा बसे, तपस्या गरे। लगभग त्यसमा 10 वर्ष जति बसेपछि फेरि नेपाल फर्के। आफ्नो जन्मभूमि अर्घा बामलुक गाउँमा पुगेपछि उनीहरूले।
विवाह गरे। उनका छोरा लक्ष्मीनारायण भयो, ऊ पनि बाबु जस्तै सिद्ध। खन गुफामा जहाँबाट खनालहरू चलेका छन्, खनाल बाहुनहरू क्षेत्रीहरू, खन भन्ने ठाउँ छ, त्यहाँ गुफा छ। त्यस गुफामा शशिधरले आफ्नो झोलाबाट 500 रुपियाँ निकालेर त्यस बेला त्यहाँ गुठी राखे। खन गुफाको गुठी अहिले पनि छँदैछ। र केही सालपछि उनी रेसुङ्गाको पहाडमा आएर बसे। छोरा आमा छोरालाई त्यहीँ छोडे। रेसुङ्गाको पहाडमा आएर तपस्या गर्दा गर्दै उता श्रीमतीको पनि देहावसान भयो, छोरा तन्जेरी भयो, बाउको पासमा आए। बाउ छोरा सँगै बसे, साधना गरे। साधनामा बाउ जस्तै छोरा पनि सिद्ध भए। लक्ष्मीनारायण भनेपछि पश्चिम नेपालमा प्राय प्राय सबैले जान्दछन्। यो तपस्याको अन्तरालमा शशिधर स्वामीको पश्चिम नेपालदेखि पूर्व, पूर्व नेपालदेखि बाहिर सिक्किम, भोटाङ, आसाम, मणिपुर, त्यहाँदेखि लिएर बर्मासम्म, बर्माको मचिनासम्म जसमुनिहरू छन्। म दुई दफा बर्मा पुगेको छु। र जसमुनि सम्प्रदायले काम नगरेको होइन, धेरै ठुलो काम गरेको छ त्यो जमानामा। मैले भन्नुपर्ने कुरा धेरै छ। र आज हाम्रो प्रमुख अतिथिको मुखबाट तपाईँहरूले सुन्नुपर्नेछ र गद्दी नसीन महन्तजीको मात्र आशीर्वाद तपाईँहरूले सुन्नु पाउनुहुनेछ। धेरै लामो उहाँको प्रवचन हुने छैन। र त्यसपछि सभाको सभापतिले दुई शब्दले तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो सभालाई विसर्जन गर्नुहुनेछ। र भोलिको कार्यक्रममा हाम्रो काङ्गेन जो सचिव, महासचिव, सदस्य सचिव जे भने पनि साङ्गेनले तपाईँहरूलाई सुनाउनु हुनेछ। जसमुनि सम्प्रदायको एउटा छुट्टै इतिहास अब तयार गर्नुपर्ने भएको छ। आजसम्म जो इतिहास जसमुनि सम्प्रदायको विषयमा केही लेखिए प्राय सबै भ्रमात्मक छ। मैले यो कुरा किन तपाईँहरूको सामुन्नेमा र जसको घरमा पुरानो हस्तलिखितहरू छन् त्यो लुकाएर राख्ने दिन छैन। अनि मक्किएपछि, सडेपछि, कुहेपछि, मुसाले काटेपछि अनि राई कुरामा पाखुवा कुरामा भन्छ नि, उको खाट्याले भन्छ नामज्याङको, यो गनाउँदैछ, यो फाट्यो, यो लैजाऊ, त्यो त्यसो गरेर केही फाइदा छैन। अब मेरो सामने छैन, स्वर्गवास भइसके हाम्रो चन्द्रदास राईज्यू। धेरै वर्षसम्म मैले नारायण दासको बारेमा खोज गरेँ। हुन त उनका शाखा सन्तान, छोरा नाति पनाति जनाति खनातीहरू सबै यहाँ बसेका छन्। उहाँहरूलाई चासो थियो कि थिएन, मलाई चाहिँ चासो थियो। धेरै वर्षसम्म मैले खोजेँ, खोज्दा पनि मैले पाइनँ। केही सुनको पाएँ मैले, चन्द्रदास राईले राखेको छ भन्ने। तर जसमुनि भजन गाएका छौँ। अब म केही दुई चार अक्षर पढेर आएँ। त्यतिखेर 30 वर्षसम्म म क ख अ आ इ केही नजान्ने मान्छे। सन्देश यहाँ किराँतेश्वर धामबाट निकालेको छ। त्यसमा मैले पहिलो बार एउटा मन्मते लहरी भन्ने सानो लेख मसँग छ भने मैले भनेको जसो गरेर भए पनि मूल तपाईँले राख्ने फोटो एउटा बानी बसाल्नुपर्छ। जसमुनि सम्प्रदायका यहाँ सन्त महन्तदेखि लिएर भक्तजन सबै हुनुहुन्छ। के बानी बसाल्नुपर्छ भने मेरो पूर्वजले के गर्यो, त्यो पूर्वजको के के छ त त्यहाँ, र हामीले सिक्नुपर्ने के छ, र त्यो त्यस खोज्नुपर्छ र प्रामाणिकतायुक्त गरेर त्यसलाई प्रकाशमा ल्याउनु पर्ने। सोमेश्वरानन्द गर्भ स्वामीको शिष्य श्यामदास राईले धेरै कुराहरू लेखेका छन्। गीतामा सर्वप्रथम नेपाली भाषामा नेपाली गीता लेख्ने मान्छे नै उही हो, तर प्रकाशमा आएको छैन। र जसको पहिले प्रकाशमा आएको छ त्यसको नाम पहिले चल्छ। यो सत्य कुरा हो। र यसरी जसमुनि सम्प्रदायका परम्परामा सक्दो भर्खरै साङ्गेन राई मसँग आएर मलाई निमन्त्रण दिन थाले। मैले भने निमन्त्रणा मलाई मात्रै किन दिन्छौ? स्वर्गीय महाराजा विराट श्री 5 महाराजा विराट वीरेन्द्र वीर विक्रम शाहदेव र स्वर्गीय श्री 5 बडा महाराज हुनाले उहाँ आउन सक्नु भएन। पश्चिम नेपालमा क्षेत्री बाहुनहरूमा जो जसमुनि सम्प्रदाय थियो त्यो समाप्त भयो, प्राय छैन। पूर्व नेपालमा पनि मैले जसमुनि सम्प्रदायको निकै रिसर्च गरेको छ। त्यो रिसर्चमा, त्यो खोजमा पूर्व नेपालमा पनि जसमुनि सम्प्रदायहरू प्राय छैनन् क्षेत्री बाहुनमा, र जो छन् ती तेस्रो नम्बर सम्प्रदाय नै भएर खडा भएको छ, जसलाई गीता पाठी भन्छ। यहाँ जसमुनि सम्प्रदायवालाहरूले यो जान्नु जरुरी छ कि जसमुनि सम्प्रदायमा पनि तीन सम्प्रदाय भइसकेका छन्। एउटा त्यागी, एउटा खाकी। खाकी भनेको खाकको माला लगाउन राम शाहका सल्लाहकार जो दुर्लभ सिद्ध, एकजना लामिछाने ब्राह्मण थिए, सिद्ध थिए, उनका नामै दुर्लभ सिद्ध। अर्को लखन थापा थिए, उनी मगर थिए, दुवै राम शाहका सल्लाहकार थिए। त दुर्लभ सिद्धको वंशमा ज्ञानदेव जन्मेका हुन् र उनी जन्मेको ठाउँ तपाईँहरूको पारिपट्टि रविदेखि पारिपट्टि आमचोक हो। यहाँ सबैले खोज्न सक्दैन नि कुरा काटेर कसैले जित्न सबैले सक्दछन्, सबैको ताकत आउँछ त्यसमा। कुरा काटेर तछोड मछोड भन्नु सबैले जानेका छन्, तर खोजेर त्यसलाई वास्तविक रूपमा समाजको सामुन्ने राख्न कुनै कुनैले मात्रै जानेका हुन्छन्। त्यसैले आमचोक गाउँमा उनको जन्म भयो। लेख्नेवालाले कहाँ कहाँ लेखिदिए, शशिधरलाई पनि कहाँ कहाँ लेखिदिएका छन्। आगराका कुरा गाग्रामा परेका छन्, गाग्राका कुरा आगरामा आएर परेको छ। अब यो रिसर्च नगरी खोज नगरी हुनेवाला चिज छैन। र मैले खोज गरेकाहरू गुरुगादी हाम्रो भगीरथ दासजी बस्नु भएको छ। जसमुनिहरू अहिले कहाँ कहाँ छन् त पूर्व नेपालमा? अब तपाईँहरूले रुम्जाटारमा सबैभन्दा धेरै बसेका हुन् ज्ञानदेव दास, र रुम्जाटारमा ज्ञानदेव दास गुरुङहरूको माझमा बसेर उनी उदार थिए, महापुरुष थिए। उनीलाई यस्तो कुनै जातिको घमण्ड अभिमान थिएन। तर रुम्जाटारको बाहुनहरूले उनलाई खेदो लगाए, यस्तो खेदो लगाए। खेदो लगाएपछि उनीहरूले एउटा टुङ्ना भजन लेखिदिए, यो रुम्जाटारको कोदोको पिठो निर्गुणको दाउन, धर्म र कर्म गुरुङले गर्यो छप्पर बाहुन। यो ज्ञानदेवको त्यो भनाइ हो। र अब यसरी भनेर त्यो राखिदिँदाखेरि त्यहाँका बाहुनहरूले अर्को ढङ्गबाट कुरा उठाए। आखिर जङ्गबहादुरको, त्यतिखेर जङ्गबहादुरको शासन थियो, जङ्गबहादुरसम्म पुग्यो कुरा। अनि त्यहाँ लगेर राख्दाखेरिमा निकै समयसम्म राखिसकेपछि यो अपराधी मान्छे होइन भनेर अनि जङ्गबहादुरले फिर्ता जागतपूर्वक फिर्ता पठाए। त्यो ज्ञानदेव दास, त्यो ज्ञानदेव दासको परम्पराबाट चलेको खागे सम्प्रदाय हो। र शशिधरकै जमानाबाट जो धौकल दास भन्नेबाट चलेको चाहिँ गीतापाठी सम्प्रदाय हो। अब यही परम्परामा सबैभन्दा जबरजस्त परम्परा हाम्रो किराँत क्षेत्रीय कुलमा जो आएको छ त्यो परम्परा त्यो कहाँबाट चल्यो? यो विक्रम सम्वतको 1850 देखि प्रसिद्ध भए र उनको परम्पराबाट चल्दै गए। अखण्ड दास आदि साथै चल्दै गएर हाम्रो पाँचथरमा हिमसावा भन्ने ठाउँमा जन्मेका नरवीर राई पछि आएर नारायण दास बने।
हो कि होइन? बाल्तामा जाने त यहाँ आमाहरू धेरै हुनुहुन्छ, पुरुष वर्ग पनि धेरै हुन्छ। नाम त जे होस्, तर हिंसा वा हिंसा भनेको के हो? कुखुरा चुते भनेर कुखुरा चुतेको ठाउँमा भएर जन्मेको भन्ने कुरा अर्थ हुन्छ। अर्थ हामीले धेरै बुझ्नुपर्छ। संज्ञा शब्द हो जो हामीले मानेका छौँ, तर जे होस् नरवीर राई हिंसामा जन्मेका हुन् र अखरदिल दासको शिष्य, त्यो शिष्य परम्परामा ज्ञानदिल दास पनि त्यतिखेर जिउँदै रहेछन् र अखरदिल दासको अलिकति यस्तै लोभीपनालाई ज्ञानदिल दासले आफ्नो उदय लहरीमा खण्डन गरेको छ। र खण्डन गर्नुको अर्थ त्यो साँच्चै कुनै रूपमा होइन, वस्तुस्थितिमा यदि समाजलाई कोही बिगार्न छ भने त्यो भन्नुपर्छ। त त्यो गरेर आयो। त्यसैले त्यो परम्परा खाकी परम्परामा चल्यो, ऊ गीतापाठी परम्परामा चल्यो र अगमदेव दासको समयबाट चाहिँ चलेको जो हो त्यागी परम्पराले नै चल्यो। अब यहाँ हामी जस पनि सम्प्रदायमा यो तीन धारा चलेको छ त्यो एकछिनको लागि रहेको छ र खाकी सम्प्रदायले पनि धेरै काम गरेको छ। त्यस बेला त्यो परम्पराको सबैभन्दा ठुलो एउटा गुण के छ भन्दाखेरिमा हाम्रो किराँत क्षेत्रीय, म क्षेत्रीय भन्दछु, मैले इतिहास पढेको हुनाले कसैलाई यो नराम्रो लाग्न सक्छ, कसैले हामी क्षेत्रीय होइनौँ भन्नु सक्छन्, तर 10 प्रकारको क्षेत्रीयहरूमध्येमा किराँत दरदा खसा यो पनि एउटा प्रमाण छ। र 5000 वर्ष पहिलेको महाभारतले के भन्छ भन्दाखेरिमा किराँताः यवनाश्चैव तास्ताः क्षेत्रीय जातय। मेरो तर्फबाट मैले कसैलाई भनेको छ भने म गलत हुन सक्छु, मलाई केही भन्न सक्छन् मान्छेले, तर हामीले इतिहास पढेका छौँ र वेद शास्त्र रामायण महाभारत आदि हामीले पढेका छौँ, त्यहाँ पाएको प्रमाण तपाईँहरूको सामुने राख्दछौँ। त्यसैले मैले किराँतहरूलाई क्षेत्रीय भन्ने गरेको छ। किराँतहरूको धेरै शाखा छन्, धेरै शाखाहरूमध्येमा जति पनि छन् तपाईँहरू राई लिम्बू हौँ र हामी राईहरूमध्येमा जो अगमदेव दासले जो चलाएको परम्परा त्यागी जसमुनि परम्परा हो। यस परम्परामा धेरै वर्षसम्म धेरै कुरा धेरै राम्रो ढङ्गले चल्दै आयो, सबै कुरो गरे। त सबैभन्दा राम्रो के तपाईँहरूलाई अहिले म प्रश्न रूपमा भन्दछु, सबैभन्दा पहिले बुद्धि सुधार्नु पर्ने हुन्छ। छान्दोग्य अब हाम्रो आजको प्रमुख अतिथिजीले तपाईँहरूलाई सुनाउनु हुनेछ। आहार शुद्ध सत्व शुद्धि, सत्व शुद्ध ध्रुवा स्मृति। आहार शुद्ध हुन जरुरी छ। बुद्धिमा तामसी चिज खाएपछि त्यसको बुद्धि पनि तामसी हुन्छ, त्यसको सबै कुरो तामसी हुन्छ। अर्को कुरा पनि म बताउँछु। अहिलेसम्म जस पनि सम्प्रदाय कबीरपन्थी प्रणामी यस्तै जो आहारलाई शुद्ध गरेर बस्ने हाम्रो किराँत परिवारको मात्रै एमए पिएचडीसम्म पढाइ लेखाइ गर्नेवाला भेटिएको छ, मैले भेटेको चाहिँ। अब अरू कसैले भन्न सक्छन् त्यो पनि देखौँला। मैले परम्परागत मात्र होइन, मैले राम्रैसँग बुद्धिमत्ताको साथमा पढ्ने लेख्ने र पढाइ लेखाइ गर्ने यो चाहिँ जो सबैभन्दा पहिले देखेको कुरा तपाईँहरूलाई बताउँदैछु। हामी जसमुनि सम्प्रदायमा पसेर के पायौँ हामीले र यसले के गर्यो त? आज सबैभन्दा धेरै बनियाको दोकानदारको कुरा उठाउँछन्, सबैले लाभको मात्रै सोच्दैछन्, हानि सोच्दैनन्। त जसमुनि सम्प्रदायमा तपाईँहरूले के लाभ कमाउनु भयो? धेरैले यसो घोरिन्छन् यी आमाहरू, यी बन्धुहरू, ओहो साँच्चै नै हामीले त केही पनि गरेन। त्यसो होइन, धेरै गर्नुभएको छ। जसमुनि सम्प्रदायले जसमुनि धर्म लिएर धेरै गरेका छन् र तपाईँहरूले यसलाई जो अगाडि बढाउने प्रयास गर्नुपर्छ। म पनि सहयोग गर्ने, म गर्न सक्नुहुन्न, एउटा पनि ध्यान राख्नुहोस्। फोटोकपी तपाईँहरू सबैले गर्न सक्नुहुन्न, ल्याएर दिनुपर्छ म जस्तो व्यक्तिलाई, रिसर्च गर्ने व्यक्तिलाई। र त्यहाँ तपाईँले बस्नुपर्छ, मूल म लान्छु भन्नुपर्छ, तपाईँले लानु पाउनुहुन्छ। उनीहरू फोटोकपी गर्न जान्दछन् कि कस्तोमा फोटोकपी गर्ने, कस्तो फोटोकपी गर्दाखेरि त्यो ठिक हुन्छ, अब त्यसलाई लिएपछि अनिखेर त्यसको संशोधन हुन्छ र तपाईँहरूको एउटा पुराको पुरो इतिहासको लागतमा महेश सन्यास आश्रम बनाइसक्नु भएको छ र मन्दिर बन्दैछ। त्यसको साथसाथमा संस्कृत विद्यालय खोलेको छ, त्यहाँ पढाइ लेखाइ पनि हुन्छ, वेदान्तको श्रवण हुन्छ र यसको साथसाथमा पूजापाठ हुन्छ। त्यो करोडौँका सन्यास आश्रम बनाएर अहिले त्यति मात्रै गरेर बस्नु भएको छैन। ठाउँ ठाउँमा उहाँले वेदान्तको प्रवचन गर्नुहुन्छ, वेदान्त सुनाउनुहुन्छ, ठाउँ ठाउँमा सम्मेलनहरू गर्दै हुनुहुन्छ। ठाउँ ठाउँमा जस्तै तपाईँकोमा आउनुभयो यसरी नै अरू ठाउँमा पनि जानुहुन्छ। त त्यस्ता योग्य जो डाक्टर स्वामी रामानन्द गिरीको करकमलबाट आजको उद्घाटन भएको छ र यो मङ्गलमय सूचना र तपाईँहरूको यो शिरमा पहेँलो फेटा, यो जब पनि मैले देख्थेँ सागफारा, माथि खेसर खोपा, मुडे गाउँ, हेकुनाम्बादेखि लिएर जहाँ जहाँ पनि मैले जसमुनिहरूलाई देख्दा घरहरूमा मात्रै म देख्थेँ। आज खुला मञ्चमा तपाईँहरू निकै मात्रामा पनि आउनुभएको छ। अब योभन्दा अगाडि कस्तो थियो, के थियो र कस्ता हामी थियौँ, यो यतातिर नसोचौँ। अब हामीले अगाडि लम्किनुपर्छ जसमुनिकै स्वरूपलाई लिएर। जसमुनि सम्प्रदाय जसमुनिले धेरै गरेको छ हाम्रो देशमा र त्यसलाई जो अझ पनि धेरै अगाडि बढाउनुपर्छ। ज्ञानदेव जस्ता महापुरुषहरूले जो बढाए, नारायण दासले धेरै दिएको छ। कसैलाई थाहा होला कि केही दिएको छैन, हुनसक्छ त्यो व्यक्ति त्यस्तै होला, तर सोच्ने विचार गर्नेवाला व्यक्ति जो हुन्छ त्यो व्यक्तिले धेरै डन्डाको साथ गर्छ। दुधाखेरि दुध दिएन भने डन्डाले हाने चम्किँदा, त्यस्तो गाईले दुध दिन्छ? ल भन्नुहोस्, तपाईँहरूले सुन्दै हुनुहुन्छ मेरो प्रवचन? दुधेरी पनि साथ लगेर जाने, पहिले नै दुध दिँदैन, फडाफुर गर्छ। अब त दुधेरी लिएर दुध लिएर जाँदाखेरिमा दुध दिएन भने यसलाई हान्छु भनेर लौरो पनि लगेर गयो। लौरो लगेर गइसकेपछि त झन् साह्रो लौरो देखेर उसले दुध दिने भएन। अब उसले टङ्की जो डन्डा ठोक्यो, त डन्डा ठोकेपछि त जो दुध दिनेवाला त्यो दुध पनि लुकायो त्यसले। सुन्दै हुनुहुन्छ? तर सुन्नुभयो होला, बुझ्नु भएको छैन, विचार गर्नुपर्छ तपाईँहरूले। यस प्रकारले हामी समाजको भित्र बसेर महापुरुषहरूबाट केही लिने प्रयास गर्छौँ भने महापुरुषहरूको आफ्ना आफ्ना स्वभाव हुन्छ, गुरुहरूको पनि आफ्ना आफ्ना स्वभाव हुन्छ। तपाईँहरूलाई कुनै गुरुले गाली पनि दिएलान्, कुनै गुरुले कुट्लान् पनि। फल्गुनन्द महागुरुसँग म 1994 सालदेखि लिएर 2005 सालसम्म बसेँ। 4 बजे उठेर पूजा गरेन भने चिम्टाले ठोकिहाल्ने। तर एउटा कुरा मलाई त्यतिखेर दुःख लागेको अहिले बडा सुधार आउँदैछ, बडा सुधार आउँदैछ। अब म पनि 79 वर्षको भएँ। मैले 79 वर्ष भइसकेका कुराहरू किन सुनाउँदैछु भने अहिले यो शरीरले मान्दैन। 70 वर्षसम्म मैले सबै कुरो पेलेँ, खाँदै हिँड्दै सबै कुरो भयो। अहिले सर्वतन्त्र स्वतन्त्र भएपछि सबै हुन्छ। तर म एउटा कुरा भन्दछु, हरेक प्रत्येक व्यक्तिलाई मर्यादाको आवश्यकता पर्छ, शिक्षाको आवश्यकता पर्छ, दीक्षाको आवश्यकता पर्छ, राष्ट्रियताको आवश्यकता पर्छ र त्यसको साथसाथमा आफ्नो जो जीवन जिने कलाको आवश्यकता पर्छ। जिने कला जबसम्म उसमा हुँदैन तबसम्म त्यो सफल हुन सक्दैन। जीवनमा हरेकलाई जीवने कला आवश्यक छ। र त्यो कसरी हामीले लिने? आमा दिदीबहिनीहरू, पुरुषवर्ग तपाईँहरू सबैले हेर्नुभयो, आजसम्म हेर्दै आउनुभयो, जसले 30 वर्षभन्दा माथि बिताइसक्नुभयो। लगन लगाउनुपर्छ र त्यो कस्तो सुन्दर दशा। तपाईँहरूको जिन्दगी गृहस्थ जीवन भएर पनि जसमुनि सम्प्रदायको माने परम्पराबाट जिउनु भएको छ, कति सुन्दर छ, कति आनन्द छ। गरिबै भएर बस्ने। मेरो बाजेको बाउ गन्धधन राईको कुरा सुनाउँछु र म समाप्त गर्छु। मेरो बाजेको बाउ गन्धधन राई, गन्धधन राईले पितृपूजा गरेर रात दिन जाँड पकाएर रक्सी पकाएर सुँगुर काटेर के के गरे गरे अनि 6 महिना भएपछि हमेसा बेसाउन जाने। एकजना सज्जन रहेछ अर्को, त्यो जसमुनि भइसकेको रहेछ, त्यसै मकै बेच्नु जाँदै रहेछ त्यही आफ्नै गाउँघरका कुरामा। अनि सोधेछ गन्धधन राईले कि तिमी यो कहाँ लगेर अनि म चाहिँ 6 महिनापछि देखाउन जान्छु, यो के रहेछ त? अनि एक दिन फेरि त्यसैसँग भेट गरेर भने कि तेरो कति छ जग्गा, बारी कति छ, खेत कति छ भने आफ्नो भन्दा पनि कम बतायो उसले। ए बाबा मेरो यत्रो धेरै छ र मेरो केही पनि हुँदैन, यसको त्यो कम छ, यो कसरी भएछ त? विचार गर्दै जाँदाखेरिमा उसको चाहिँ जाँगर रक्सीले र पितृपूजनले नै खाएको रहेछ उसलाई। एक दिन उसले भन्यो, साँच्चै नै तिमीले यसैले भएका हौ त? पिला कपडामा पहेँलो कपडा शिरमा बाँधेर गुथेर भन्दा हो, हाम्रो गुरुहरूले यस्तै उपदेश दिनुभएको छ, त ठिक छ, म पनि हुँ त। गन्धधन राई जसमुनि भयो, जसमुनि भएपछि यसको छोरा बिग्रिनु सजिलो छ संसारमा, बन्नु ज्यादै कठिन छ, घर बनाउनु ज्यादै कठिन छ। यो घर बिगार्नु त कुन कठिन कुरा हो र? मान्छे पनि बिग्रिनु त एकदमै सरल कुरा हो। बिग्रिनु भनेको कुन ठुलो कुरा हो? यो सानो शब्दले भन्यो बाटाने भन्यो, बाटाने डुङ्गाने, जुङ्गाने डुङ्गाने बाटाने, खुन्चुवायाङको हेलो लेप्चायाङको डियाङको बाटाने, बस खुरुखुरु भइहाल्यो त्यो कुरा। तर साँचो कुरा के हो? एउटा सानो शब्द म सुनाउँछु। आजभोलि धर्म धेरै छन्, धेरै धर्महरू तपाईँहरूको सामनेमा घुम्छ, आउँछ, जान्छ। यो तिम्रो धर्म के हो र मेरो धर्म सबैभन्दा ठुलो भन्छ। तर तपाईँ मान्नुहोस् र तपाईँहरूले भन्नुपर्छ, श्रेयान स्वधर्म द्विगुणः परधर्मात् स्वनिष्ठिता स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। यहाँ तल्लो व्याख्या म गर्दिनँ। श्रेयान स्वधर्म द्विगुणः, आँखै फुटेको भए पनि, काली नै भए पनि, बाल सिँगार्नै नजाने पनि, लुगाफाटा ठिक लगाउनै नजाने पनि, केही कामको नभए पनि, जसको गर्भमा म 10 महिना बसेँ र जसले मलाई जन्म दियो आमा त मेरो त्यही हो। म राम्री आमा खोज्नु कहाँ जाउँ? How beautiful my mother भन्छ आजभोलि बच्चाले। कति सुन्दर मेरो आमा,